प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी। मध्यपूर्वको विकसित सहर युएईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी। नमस्कार, कार्यक्रम प्रवास डायरीको आजको नयाँ अङ्कमा तपाईलाई स्वागत गर्न चाहन्छौँ। सबिन डोटेलसँगै म सन्दिप भट्ट। दर्शकहरू, युएईको दुबईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरीको श्रृङ्खलामा रहेर हामीले विशेषतः युएईमा रहेका नेपालीहरूको विभिन्न भोगाईहरू र जीवन सङ्घर्षको कुराहरू कार्यक्रममा हामीले जोड्ने गर्छौँ। चाहे कलाकारिताको क्षेत्रमा उहाँहरूले पुर्याएको योगदान होस्, चाहे नेपाली सामाजिक क्षेत्रमा उहाँहरूको योगदानको कुरा होस्, अथवा युएईमा रहेका नेपालीहरूको समस्यालाई उजागर गर्ने विषयमा पनि हामीले विभिन्न विषयवस्तुहरू तयार पार्दै आइराखेका छौँ। र आजको श्रृङ्खलामा भने हामीले युएईमा रहेर नेपाली थारूहरूको उत्थानको निम्ति लाग्नुभएका एकजना अगुवा र एनआरएन जो गैर आवसिय नेपाली समन्वय समिति छ उहाँको त्यो संस्थाको उपाध्यक्ष हुनुहुन्छ नेत्र थनेत। उहाँसँग समग्रमा एनआरएनले पछिल्लो समय खेलेको भूमिका, एनआरएन नेपालीसँग जोडिएको कसरी जोडिराखेको छ र आगामी दिनमा नेपालीहरूको स्तर उन्नति गर्नको लागि एनआरएनले खेल्ने भूमिका र थारूहरूको अवस्था युएईमा कस्तो छ, सँगसँगै उहाँको व्यक्तिगत जीवनको कुरा त छँदैछ। हामीले यो विषयवस्तु आजको श्रृङ्खलामा हामीले जोड्ने प्रयास गरेका छौँ। सुरुवातमा आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
कस्तो चल्दैछ प्रवासको यात्रा?
प्रवासको यात्रा भनेको सुख पनि छ, दुःख पनि छ।
कुन अर्थमा सुख, कुन अर्थमा दुःख?
अब प्रवासको यात्रा भनेको चिज त यहाँ पक्कै पनि सुख त छँदै छैन, दुःख नै छ। हामी जुन किसिमले सोच्छौँ हामी विदेशमा छौँ भन्ने हुन्छ, तर बाँकी त्यो सोचाइमा फरक पर्छ। हामी कतिको दुःख छ।
नेपालमा बसेर परदेश सोच्दाखेरि कस्तो सोचिने रहेछ र परदेशमा आइसके पछाडि नेपाललाई कुन स्थानमा हामीले देख्ने रहेछौँ?
कस्तो सोचिन्छ भनेपछि नेपालमा हुँदाखेरि विदेशको जुन साथीहरू बसेका छन् नि, तिनीहरूलाई देख्दाखेरि ल म पनि विदेश जान पाएँ, पक्कै पनि सायद राम्रो हुने थियो होला। तर बाँकी त्यो सोचाइ चाहिँ तुरन्त फरक हुने रहेछ। मैले चाहिँ त्यो महसुस गरेँ। कस्तो भने कहिले पनि हामी जुन देशमा आफ्नै छौँ, अब विदेशमा आइसकेपछि त्यो चिज चाहिँ फरक भयो। हामीले धेरै मेहनत गर्नुपर्छ, धेरै सोचेर काम गर्नुपर्छ यो ठाउँमा। र स्किललाई भन्ने स्किलकोलाई प्राथमिकता दिने ठाउँ हो यो। हामी काममा नजानिकन हामी विदेशमा आउँछौँ, त्यसले गर्दाखेरि त्यो अवस्था भोग्ने पर्ने अवस्था नेपालीमा प्रायःजसो छ।
कति भयो यहाँको प्रवासको यात्रा?
मेरो 2000मा म चाहिँ 2000 मार्च 20 तारिक म चाहिँ कतारबाट सुरु गरेको हो।
करिब करिब 16 वर्ष एउटा नागरिकता पाउने एउटा अवधि यहाँले प्रवासमा खर्चिनु भएको छ।
हजुर, 16-17 वर्ष नागरिक। हजुर, हजुर।
कस्तो रह्यो कतार भन्दै हुनुहुन्थ्यो यहाँले, कतारबाट दुबईसम्मको यात्रा कसरी रह्यो?
कतारमा भनेपछि म 2000बाट 2008सम्म म कार्यरत थिएँ त्यहाँ एउटै कम्पनीमा। र अनि त्यसपछि मकाउ गएँ, मकाउबाट अनि त्यसपछि विभिन्न देश हुँदै अनि त्यसपछि दुबई आएँ। दुबईमा अहिले 7-8 वर्षको हाराहारी भइसकेको छ।
कस्तो स्थानमा पाउँछ हामीले आगामी दिनमा यहाँलाई? प्रवासमै बसेर अझै केही करियर अगाडि बढाउँ अथवा नेपालमा बसेर प्रवासीका नेपालीहरूलाई सहयोग गरौँ, उद्धार गरौँ अथवा सामाजिक क्षेत्रमा लागौँ? एउटा तपाईँ सामाजिक व्यक्तित्व हुनुहुन्छ, एउटा आदिवासी जनजातिहरूको अगुवाको रूपमा पनि हामीले लिन्छौँ, यस्तै गरी एनआरएनको उपाध्यक्षमा पनि यहाँ हुनुहुन्छ।
हजुर,
कुन स्थानमा पाउँछौँ हामीले?
म चाहिँ कस्तो भने जब म कतार गएँ त्यहाँ 2003मा हामी नवलपरासी सेवा समाजबाट हाम्रो युवराज पाठकजी, म लगायत अन्य साथीहरू मिलेर हामीले गठन गऱ्यौँ त्यो। त्यसपछि 2003मा अन्तर्राष्ट्रिय यो एनआरएन आइसिसीको नेपालमा पहिलो सम्मेलन भयो, त्यसमा पनि पार्टिसिपेन्ट भएर कतारमा पनि मैले कतारकै च्याप्टरमा सायद संस्थापक सदस्य भएर पनि काम गरेको छु म एनआरएनको। त्यसपछि अनि आएर दुबई आएँ। दुबई आएर त्यो अब सामाजिक संस्थामा काम गरिराख्नु पर्दाखेरि त्यतिकै बस्दाखेरि अब जब मात्रै नभएर अलिकति सामाजिक संस्थामा पनि काम गरौँ भन्ने त्यो बानी परेकोले गर्दाखेरि म चाहिँ यहाँका जनजाति महासङ्घमा आबद्ध भएर प्रवासी थारू समाज संस्थापक अध्यक्ष भएर मैले प्रवासी थारू समाज गठन गरेँ। अनि त्यही किसिमले हामी जनजाति महासङ्घको र जातीयताको लागि एउटा विश्वमा चिनाउने किसिमले पनि एउटा पहल गरेँ। र अनि त्यसपछि त्यही पहलले अनि हाम्रो चन्द्र रोका हुनुहुन्थ्यो, उहाँको पालोमा पनि म केन्द्रीय सदस्य एनआरएनको पनि भएँ। र हाल अहिले अब यो जुन हाम्रो टिम छ, अहिले सुदीपजी हुनुहुन्छ अध्यक्ष, उहाँहरूको टिममा म उपाध्यक्ष छु। र यो टिम चाहिँ अहिलेको मा जल्दो सशक्त टिम छ।
सशक्त टिम छ।
हामी टिम वर्कलाई मान्छौँ होइन जहाँ पनि।
प्रवासीका थारूहरूको अवस्था चाहिँ यहाँले निकै लामो समयदेखि भोग्दै आउनु भएको छ, कस्तो पाउनु भएको छ प्रवासीका थारूहरू अथवा भनौँ आदिवासीहरूको अवस्था?
यो थारू र आदिवासी भन्ने कुरो भनेपछि हामी लगभग यो थारू त एक त हामी नेपालको चौथौमा पर्ने जातिमा पर्छौँ, तर पनि एकदम हामी पिछडिएका जातिमा पर्छौँ। त्यही सोचले गर्दाखेरि हामी थारूहरू पनि विदेशमा अब केही हामी आफूलाई कसरी अगाडि लिएर आउँ भन्ने कन्सेप्ट लिएर नै मैले चाहिँ थारूलाई पनि ल हामी पनि छौँ है भन्ने एउटा युएईमा बनाइदिएँ पनि मैले बनाएँ।
कन्सेप्ट लिएर आएर एकत्रित पनि बनाउनु भयो यहाँले।
अनि त्यसपछि अहिले आएर प्रत्येक वर्ष हामी यो माघीको प्रोग्राम पनि गर्छौँ। र अहिले चाहिँ म अब यो एनआरएनको उपाध्यक्ष भएकोले गर्दाखेरि मलाई र अनि त्यसपछि आफ्नो जब र एउटा सानो व्यवसायले गर्दाखेरि टाइम दिन नसकेकोले गर्दाखेरि साथीहरूले थारू समाजलाई नै अगाडि बढाइराखेका छन्। म चाहिँ अहिले अलिकति उहाँहरूलाई जिम्मा दिएर म चाहिँ अहिले पछाडि बसेको छु।
धरतीपुत्रको रूपमा पनि लिने गरिन्छ थारू समुदायलाई, जो नेपालको पुरानो जातिको रूपमा पनि हेर्ने गरिन्छ र नेपाली कला क्षेत्रको हिसाबले पनि नेपाली थारूसँग विभिन्न कलाहरू जोडिएको छ र पर्यटकीय हिसाबले पनि थारूलाई चाहिँ एकदम अग्रणी स्थानमा चाहिँ लिने गरिन्छ। अब युएईको सवालमा कुरा गर्ने हो भने थारूहरूको बाहुल्यता यहाँनिर कस्तो छ? तपाईँहरू एकीकृत हुनुहुन्छ, यसरी समाज गठन गरेर एकीकृत बनाउनु भएको छ, आफ्नो रीतिरिवाज परम्परा संस्कारहरूलाई पनि एकीकृत गराउनु भएको छ अथवा के कस्तो छ?
त्यो चाहिँ छ, किनभने हामी एउटा थारू संस्कृति हो, एउटा राष्ट्रको एउटा त्यो अङ्ग नै हो। किनभने पर्यटन भित्राउने पनि त्यसको एउटा ठुलो भूमिका, किनभने आफ्नै कल्चर छ, आफ्नै इतिहास छ थारूहरूको।
पक्कै पनि।
त्यसले गर्दाखेरि त्यो चिजलाई मैले के भने थारूहरूको पनि आफ्नो कल्चर प्रोग्रामहरू दिउँ, ठाउँ ठाउँमा हामीले दिइरहेका छौँ। माघीको प्रोग्राम जस्तो आफ्नो थारूहरूको छ, त्यो पनि हामी दिइरहेका छौँ।
पक्कै पनि।
र मैले एउटा यस्तो छ, राष्ट्रिय थारू सङ्ग्रहालय भन्ने छ एउटा नवलपरासीमा, त्यो मध्यबिन्दु मतलब सेन्टर पोइन्टमा छ। त्यसको लागि मैले आफ्नै तरिका आफ्नै किसिमले राष्ट्रिय थारू सङ्ग्रहालय संरक्षण अभियान चलाएको छु। त्यसमा अहिले विदेशबाट पनि थुप्रै सहयोगहरू पाइराखेको छु। त्यसमा एकदम सम्पूर्णले जति सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले पहिला जीर्ण भइराखेको बुद्धको मूर्ति थियो, त्यसमा मैले अहिले त्यसलाई पूर्ण रूपमा अहिले संरक्षण गरिसकेको छु। त्यसको मेन गेट भइराखेको छ, त्यो पनि मेन गेट बन्न रहेछ। सुस्त सुस्त गरेर कसरी हुन्छ त्यसलाई संरक्षण गर्ने अभियानतिर मैले लागेको छु, मेरो आफ्नो व्यक्तिगत पहलबाट हो।
तपाईँहरू यहाँ एकीकृत त पक्कै पनि हुनुहुन्छ। अब यहाँहरूले अघि पनि भनिसक्नु भएको छ, थारूहरूको जो संस्कार छ, रीतिरिवाज छ, परम्परा छ, यी कुराहरूलाई अन्तर्राष्ट्रिय समाजसम्म पुर्याउनको लागि थारू समाजले जो गठन गर्नुभएको छ, यहाँहरूले कतिको भूमिका खेलेको छ, टेवा पुर्याउँछ भन्नेमा?
त्यो चाहिँ एकदम राम्रो छ, किनभने अहिले जुन किसिमले हामीले सोचेका थियौँ, अहिले विश्वमा थारूहरूको जुन संस्कृति छ, एउटा नेपालको मिडियाले पनि धेरै एउटा मात्रै युएले नै थारूको एउटा संस्कृतिको लागि माघी पर्व मनाउने गर्छ भन्ने मिडियाले समेत अहिले पनि उ गरिरहेको छ। जस्तो थारुवान.com, नागरिक न्युजले अनि थारू कम्युनिटी भन्नेहरू छ, थुप्रै मिडियाले पनि दिएका छन्। र जसले राष्ट्रिय स्तरको पत्रिकाले पनि युएईमा माघी पर्व मनाउनेमा थारू प्रवासी थारू समाजले मनाउँछ भन्नेले थुप्रै मेरै पालामा पनिदेखि लिएर भने अहिले पनि अब हुन गइराखेको छ। जो कि अब यो मनोज चौधरी भाइ र अनि त्यसपछि वर्षा लेखी, हाम्रो राजकुमार लेखीको छोरी, जो इन्टरनेसनलमा यो जापानमा भएको चिज अहिले पिपुल्स चोइस एवार्डमा एवार्ड जितेर आएकी उनी पनि उनी चाहिँ आउँदैछन् अहिले यस माघीको पर्वमा।
यहाँहरूले त्यो पर्व यहाँ मनाउँदै हुनुहुन्छ।
मतलब प्रवासी थारू समाजले म चाहिँ अहिले चाहिँ किनभने मेरो आफ्नो कामको व्यस्तताले गर्दाखेरि म चाहिँ टाइम दिन सकिराखेको छैन।
पक्कै पनि। अब यहाँ एनआरएनसँग पनि आबद्ध हुनुहुन्छ, जो नेपालीको विभिन्न चरणहरूलाई एनआरएनले भोग्दै आएको छ, विभिन्न समस्या समाधानको सवालमा होस् अथवा आपतकालीन स्थितिमा आएका नेपालीहरूलाई उद्धारकै सवालमा होस् अथवा विभिन्न भूमिका एनआरएनले खेल्छ, कस्तो चल्दैछ एनआरएनको अहिलेको स्थिति?
अहिलेको स्थितिमा हाम्रो एक वर्षको अहिले अब तपाईँले थाहा पाइसक्नुभयो, अस्ति 18 तारिकको दिन हाम्रो जुन वार्षिक भेला भयो, हामी एक वर्षमा गएको जति आफूले गरेका छौँ हामीले त्यो सबै त्यो दिन हामी सबै गरेका छौँ र हरेक मिडियामा मात्रै आइरहेका छौँ।
पक्कै पनि।
हामी अवेरनेस प्रोग्रामहरू राख्यौँ र जेल भिजिटहरू गरेर जो कि अहिलेसम्म गरेको छैन। र वार्षिक भेला राख्दाखेरि नेपालबाट जुन विशिष्ट व्यक्तिहरू आउने, हाम्रो यहाँको जुन व्यक्तिहरूले, हाम्रो यहाँको जुन प्रवासमा बस्ने साथीहरूले आफ्नो मनका कुराहरू भन्न पाउने त्यो अवसर पनि हामीले दिलाएका छौँ। र थुप्रै कुराहरू जो कि यहाँदेखि बिजोगमा परेका छन् तिनीहरूलाई टिकट समेत दिएर पठाउने काम एनआरएनले गरेको छ। हरेक ठाउँमा हरेक ठाउँमा पुगेकै छौँ हामीहरू, किनभने हामीहरू टिम छ, आफ्नो आफ्नो पार्ट उहाँ अब उसमा हुन्छ कुनले के काम गर्ने भनेर विभाजन भइसकेपछि त्यो हामी सक्सेस नै छौँ अहिलेसम्म। किनभने योभन्दा अगाडिको म पनि बसेको छु, त्यसपछि त्यसमा चाहिँ मैले पाइनँ। त्यसपछि हाम्रो कृष्ण भूषालजी हुनुहुन्थ्यो, उहाँले पनि अब लास्ट आवरमा आएर यो अर्थक्वेकको लागि जुन राम्रो भूमिका खेलेर उहाँले चाहिँ लगभग 43 लाख दिराम सबै नेपाली टिम मिलेर नै एनआरएन माध्यमबाट नेपाल पठाउने पनि गरियो। उहाँको पनि then एकदम ठुलो छ त्यसमा। किन
पक्कै पनि अब एनआरएनले सामाजिक उत्तरदायित्व त वहन गर्छ नै। पछिल्लो समय मात्रै पनि दुई थोपा हाँसो कार्यक्रम लिएर आएको थियो। अब युएईमा रहेका नेपालीहरू जो पछिल्लो समय भिजिट भिजालाई दुरुपयोग गरेर विभिन्न नेपालीहरू अहिले फसिराखेका अथवा विभिन्न बहानामा हुनुहुन्छ उहाँहरू आपतकालीन स्थितिमा, र कति युवा युवतीहरू युएईको जेलमा हुनुहुन्छ, उनीहरूको उद्धारको लागि र नेपालीहरू जो आपतकालीन स्थितिमा हुनुहुन्छ उहाँहरूलाई छिट्टो चाहिँ उद्धार गरेर नेपाल पठाउने वातावरण दिलाउनको लागि एनआरएनले कस्तो भूमिका खेलिराखेको छ अहिले?
एकदम राम्रो गरेछ। किनभने यसको बारे त यो जुन भिजिट भिसामा आउनेलाई कसरी रोक्ने भन्ने त अस्ति त तपाईँले देखिहाल्नुभयो अधिवेशनमा होइन, त्यसको लागि।
पक्कै पनि।
र अनि त्यसपछि बिजोगमा परेको जुन जेलमा परेकोलाई महिला दिदीबहिनीहरू छन्, हाम्रै ऊ छन्, त्यसलाई चाहिँ टिकटदेखि लिएर हरेक चिज नेपाल एम्बेसीसँग समन्वय गरेर हरेक उसमा हामीले उहाँहरूलाई टिकटदेखि लिएर हरेक चिजको व्यवस्था समेत मिलाएर नेपाल पठाउने समेत गरिएछ भनेको जहाँको हामीसम्म पहुँच पुग्ने ठाउँमा अहिलेसम्म गरेको देखेको। अनि त्यसपछि मिडियामा त आइराखेको छ, त्यो त स्वाभाविक हो, एनआरएनले गरेछ या गरेको छैन भनेर त्यो त मैले भन्नुभन्दाखेरि त एउटा होइन प्रत्यक्ष सबैलाई थाहा भएकै कुराहरू
पक्कै पनि यहाँ युएईमा रहेका विभिन्न मजदुर क्याम्पहरू छ, ती मजदुर क्याम्पहरूमा यहाँहरूको संलग्नतामा ती मजदुरहरूले कसरी काम गरिराखेका छन्, काम विभाजनको सवालमा होस् अथवा बस्नको लागि, खानको लागि अन्य समस्यामा परेका नेपालीहरूको समस्या जो प्रत्यक्ष मजदुरहरूसँग बुझ्ने काम यहाँहरूले गर्नुभएको छ एनआरएनले?
एनआरएनले गर्यो। जुन अहिले उसमा जनवरी फरवरीमा अवेरनेस प्रोग्राम हामी एक महिना चलायौँ, जो कि प्रत्येक मजदुरहरूको क्याम्प क्याम्प गएर के छ अनि त्यसपछि तिनीहरूलाई एउटा शिक्षामूलक कार्यक्रम जस्तो ल्याएर अनि के गर्ने बारे त्यो हामी प्रत्यक्ष रूपमा क्याम्पमा गएर पनि बुझिरहेका छौँ र व्यक्तिगत किसिमले पनि हामी गएका छौँ।
खालि बुझ्ने मात्रै काम गर्नुहुन्छ अथवा तिनीहरूलाई यहाँहरूले भने जस्तै अवेरनेस सँगसँगै अब तिनीहरूको व्यक्तित्व विकाससँगै जो श्रमको लागि हुनुहुन्छ उहाँहरूलाई माथिल्लो तहसम्म पुग्ने वातावरण दिलाउनुहुन्छ?
त्यो त स्वाभाविकै भइरहेको छ। किनभने अस्ति भर्खर कतिजना लगभग यही सार्जाकै क्याम्पमा लगभग 20-25 जनाले त्यस्तो समस्यामा परेको छ। नेपाली दूतावाससँग समन्वय गरेर तुरुन्तै तिनीहरूलाई जागिरदेखि लिएर आउने, उनीहरूको तलब पाउने समेत एनआरएनले गर्यो। अनि त्यसपछि अलेनमा भएको घटना पनि एनआरएनकै साथीहरू र चितवन समाजको पनि ठुलो then छ त्यसमा, किनभने मैले पनि थाहा पाएको छु। त्यसमा मेरो भाइ आफ्नै जेएन थनेत भन्ने पनि त्यसमा परेको थियो, उसले मलाई बारम्बार इन्फर्म दिइराखेको छ। अरू चाहिँ गइसकेका छन्, 9 जना चाहिँ गइसकेका छन्, 3 जना बाँकी छन् भनेर पनि उसले मलाई इन्फर्म गरेको छ। ऊ त्यस्तो भइरहेको छ।
खास अब यहाँहरूले विभिन्न कुराहरू भोग्दै आउनु भएको छ, यहाँहरू जो नेपालीहरूसँग प्रत्यक्ष चाहिँ सम्पर्कमा हुने भए भएर खास नेपालीहरू किन यसरी चाहिँ जेलमा पर्ने अथवा भनौँ भिजिट भिजाको दुरुपयोग भएर चाहिँ यहाँ फस्ने गर्दा रहेछन्?
यस्तो चाहिँ अब हामी नेपालीमा पनि एउटा कमजोरी के छ भनेपछि हामीमा अब यहाँको कानुन अनुसार हामीले जो कि धेरैजसो त रक्सी खाएर नै रक्सीकै केसमा परिरहेका छन्, अनि त्यसपछि इलिगल कामहरू गरेर त्यस्तो चिजमा चाहिँ आफूले आफूले सचेत बन्नुपर्ने हुनुपर्छ। त्यो चाहिँ हाम्रो एउटा कर्तव्य नै हो। अनि कतिपय त अब यो भिजिट भिसामा आउने अनि जागिर नपाउने, अनि त्यसपछि त्यसको म्याद अवधि सिद्धिसकेपछि अलिकति समस्यामा परेकोले गर्दाखेरि जागिर नपाइसकेपछि समस्या पऱ्यो, अनि म्याद अवधि सिद्धियो र यहाँको गभर्मेन्टले त त्यो त मान्दैन, त्यसले गर्दाखेरि त्यस्तो किसिमले पनि परिराखेको धेरै देखिएको छ।
यहाँसँग एनआरएनको लामो यात्रा पनि छ र नेपालीहरू जो समस्यामा परेका छन् उनीहरूको भोगाई पनि यहाँहरूले बुझिसक्नु भएको छ, किन भिजिट भिजामा आउने रहेछन् भन्ने कुराहरू पनि यहाँले बुझिसक्नु भएको छ। अब भिजिट भिजालाई रोक्नको लागि जो भिजिट भिजालाई रोक्न भन्नु नै नेपालीहरूलाई समस्या पर्न रोक्नु हो, किन रोक्न नसकिएको रहेछ भिजिट भिजालाई अथवा नेपालीमा भएका समस्याहरू जो छन् युएईमा अथवा खाडी मुलुकमा भोगेका समस्याहरू समाधान गर्न, यसको दिगो समाधान भनौँ अझ दिगो समाधान गर्न किन नसकिएको होला? किन बारम्बार यस्तै समाचार जो खाडीमा यतिजना अलपत्र यस्ता खालका समाचारका शीर्षकहरूका समाचारहरू मिडियामा आइरहन्छन्?
यो भनेको चिज त अब यो भिजिट भिसाको प्रकरण त धेरै नै भइराखेको छ। किनभने अब यहाँबाट हामी नेपाली दूतावासले आफ्नो ब्लड रिलेसन बाहेक अरूलाई दिँदैन, तर बाँकी नेपालबाट आउने चाहिँ कसरी आउँछ, सेटिङ गरेर आउने हो कि के गरेर आउने हो त्यो त हामीलाई थाहा हुँदैन। तर बाँकी आएकै छन्, भिजिट भिसा रोक्ने भनेर भनेछ, तर बाँकी रोकिएको छैन, झन् उल्टो तस्कर भइराखेको छ त्यसमा। किनभने एकजना व्यक्ति आइसकेपछि 2.5 लाखदेखि 3 लाखसम्म लिने पैसा असुल्ने समेत फेला पारेको छु मैले। किनभने मैले नै अजमान गएर एक ठाउँमा गएर हेरेको थिएँ, त्यहाँ लगभग एउटै घरमा राखेर लगभग 20-25 जना नेपालीहरूले नेपाली नै राखेर त्यस्तो बिजोग किसिमले स्थिति परेको छ। अब तिनीहरू जागिर पाछन् या पाछैनन् भन्ने त अन्यल त छ नै छ, तर बाँकी 2.5 लाख 3 लाख रुपियाँ तिरेर भिजिट भिसा आएर उनीहरूलाई भनेको चिज त यो कहाँबाट भइराखेको छ यसको त पत्ता त लाग्न सकेको छैन। तर बाँकी यो चिजलाई रोक्नलाई चाहिँ एनआरएनले एकदम पहल गरेकै छ। हामीले पनि हरेक ठाउँमा यो उठाएकै छौँ। अस्ति पनि यो वार्षिक बेलामा पनि हामी अध्यागमनको प्रमुख पनि आएकै थियौँ, त्यतिखेर पनि उठाएकै थियौँ हामी, उहाँसँग पनि अन्तर्क्रिया कार्यक्रम पनि राखेकै थियौँ। र उहाँले चाहिँ अब कुन किसिमले एक वर्ष भयो मेरो, म चाहिँ योलाई अलिकति रोक्ने कोसिस गर्दैछु भनेर पनि उहाँले भन्नुभएको थियो। त्यो स्वयं प्रत्यक्षदर्शी सम्पूर्ण युवासी पनि हुनुहुन्छ र हामी एनआरएनले पनि यसको लागि ठुलो पहल गरेका छौँ।
खास यस्ता खालको समस्या भोगिरहँदा फेरि यस्ता खालको समस्याको दोषी चाहिँ को रहेछ खास?
दोषी भन्दाखेरि एक त एउटा ठुलो दोषी भनेको हामीमा आफ्नो गल्ती छ। किनभने हामीमा के एउटा त्यो कमजोरी छ भने हामी कसरी हुन्छ विदेश जाउँ भन्ने कन्सेप्ट लिएर हिँडेका छौँ। त्यो चाहिँ हामीले चाहिँ एकदम गल्ती मैले देख्छु। किनभने ऊ आउँछन् अनि होइन म त विदेश जानै पर्छ भनेर कसरी जानुपर्छ, 3 लाख रुपियाँ तिरेर, तर ऊ तिर्छ नतिर्ने होइन। आएर एउटा सक्षम व्यक्तिहरू पनि मैले यहाँ जो कि डिग्री पढेको व्यक्तिहरू पनि 2.5 लाख 3 लाख रुपियाँ तिरेर आएको समेत देखेको छु मैले। अब उनीहरूलाई के भन्ने मैले, अब तिनीहरू आफै एजुकेटेड छन्, सबै कुरो थाहा छन्, मिडियामा हेरिराखेका छन्, यस्तो समस्या परिराखेको छ, तर पनि त्यसैमा हाम फालिराखेका छन्। गल्ती कसको भयो? एजेन्टले त जसरी पनि पैसा कमाउने हो, पुर्याउने हो काम उसको, त्यो त गर्ने नै भयो होइन। त्यसले गर्दाखेरि अलिकति हामी पनि अलिकति सक्षम भयो भने सायद पक्कै पनि त्यो चिज चाहिँ रोक्न सक्छ। मैले पनि केही गर्नुपर्छ, मैले पनि म जानुपर्छ, म पनि काम सिकेर जानुपर्छ, त्यहाँ स्किलहरू छन्, मेन पावरहरू छन् नि, त्यहाँबाट गइरहेका छन् डिमान्डहरू, त्यसमा गएर आफ्नो क्वालिफिकेसन देखाएर आफू त्यसमा आउनु भनेको राम्रो हो। तर बाँकी भिजिटमा आइदिएर उल्टो हामीले त्यसमै हाम फालिरहेका छौँ। त्यो चाहिँ हामी किनभने यहाँका अच्छा अच्छा पढेका मान्छेहरू पनि भिजिटमा आएर 2.5 लाख 3 लाख रुपियाँमा बिजोग परेर पनि देखेको छु बसेको। कतिपयले मलाई फोन गरेर ल नेत्र सर मलाई जब लगाइदिनुहोस् भनेर भन्ने समय धेरैमा आउँछ त्यस्तो कुराहरू।
जस्तो युएईमा आएका नेपालीहरू जो समस्यामा परेका छन्, जेलमा परेका छन्, अब यहाँले अघि पनि भन्नुभएको थियो मदिराको कारणले, धुम्रपान मद्यपानको कारण एउटा पाटो रहला, अरू अरू विभिन्न कारणले यहाँको नियम कानुन अथवा ट्राफिक नियमको व्यवस्थापनको कुरा हुनसक्छ, विभिन्न कारणले जो जेलमा हुनुहुन्छ अथवा अन्य समस्यामा हुनुहुन्छ उहाँहरूको लागि पूर्व अवेरनेस प्रोग्राम नभएको हो भनेर भन्न मिल्छ?
त्यो चाहिँ हो, किनभने हामीले यो विदेशमा आउनुभन्दा अगाडिको एउटा नेपालमा ट्रेनिङ इन्स्टिच्युट चाहिँ यसको जरुरी नै छ। किनभने हामी विदेशमा गइसकेपछि के गर्ने, अब 5वटा यो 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 पश्चिमाञ्चल म यो 5वटा यो ऊ छ नि विकास क्षेत्र छ नि, 5वटा विकास क्षेत्रमा एकचोटि पाँचौँ रिजनल मिटिङमा चाहिँ हाम्रो रघुजी पन्तले चाहिँ 5वटा विकास क्षेत्रमा हामीले ट्रेनिङ ऊ चाहिँ राख्ने व्यवस्था गरेका छौँ।
स्टेट
ऊ राखेको छ कि राखेको छैन मलाई त्यहाँ अहिलेसम्म जानकारी भएको छैन त्यसमा। तर बाँकी यस्तो चिज होस्, हरेक व्यक्तिहरू, हरेक प्रवासमा जाने व्यक्तिहरू, महिला दिदीबहिनीहरू, दाजुभाइहरू, उहाँहरूलाई ट्रेनिङको व्यवस्था चाहिँ एकदम जरुरी नै छ यसबारे। किनभने हामी विदेशमा गइसकेपछि कुन किसिमले जाने, कुन त्यहाँको गभर्मेन्ट ल अनुसार जाने, कसरी जाने, त्यो चाहिँ हामीले बुझेर आउनु नै एकदम जरुरी छ। त्यसले गर्दा त्यो चिजलाई हाम्रो एकदम आवश्यक छ। त्यो भयो भने हामी एकदम सेफ पनि हुन्छौँ।
हामी पक्कै पनि हाम्रो भाषा संस्कृतिदेखि लिएर अनि विभिन्न कुराहरू यहाँनिर फरक छ र ती कुराहरू हामीलाई सुरुवातको चरणमा अपाच्य पनि हुनसक्छ। अब एनआरएनले अब विभिन्न क्याम्पहरूमा पनि यहाँहरूले हामी गएको छौँ भनिरहँदाखेरि तिनीहरूबाट लिने फिडब्याकबाट चाहिँ अब तिनीहरूलाई बिस्तारै उनीहरूको स्तर उन्नति गर्दै उनीहरूलाई अब त्यस्ता खालका बाटोमा फेरि पनि नफस्नको लागि चाहिँ कस्ता खालको अवेरनेसहरू यहाँहरूले गर्दै हुनुहुन्छ?
अहिले हामीलाई जरुरी छ, किनभने हामी एनआरएनहरू सबैजना मिलेका छौँ, हामी नेपालीहरूको लागि अवेरनेस प्रोग्राम गर्दैछौँ भनेर भनिसकेपछि हामी नेपालीहरूले नै पनि अलिकति सहमति जनाउनु एकदम जरुरी छ। त्यसले गर्दाखेरि त्यो अहिले एउटा के देखियो भने हामी क्याम्प क्याम्प गएर त्यस्तो अवेरनेस प्रोग्राम राख्यो, तर बाँकी एउटा माहौल चाहिँ एउटा यस्तो भयो कि हामी नेपालीको लागि गरेका छौँ, तर बाँकी उनीहरूले पनि साथ दिनुपर्ने ठाउँमा चाहिँ उनीहरूले पनि एउटा त्यो किनभने साथ नदिएको अवस्था पनि मैले देखेँ, त्यो नदेख्ने त्यो चाहिँ हाम्रो कमजोरी हो है।
यहाँ युएईमा रहँदाखेरि यहाँको भोगाईले अथवा नेपालीहरूसँग यहाँहरू प्रत्यक्ष रूपमा कनेक्ट हुने भए भएर नेपालीहरूको कमजोरीहरू पनि यहाँले बुझिसक्नु भएको छ। अब जो यहाँको कानुनहरू छ, विभिन्न संस्कार हुनसक्छ, धर्म संस्कृतिका कुराहरू हुन सक्छन्, भाषिक समस्या हुनसक्छ अथवा ट्राफिक व्यवस्थापन अथवा अन्य विभिन्न कुराहरू जो जटिलताहरू युएईमा छन्, ती जटिलताहरूको पछाडि जो नेपालीहरू समस्यामा फसिरहेका छन् ती कुराहरूलाई फलो गर्न नसकेर ती हुनु पूर्व अथवा भनौँ ती नेपालीहरू युएईमा आउनु पूर्व सहजीकरण नेपालीहरूलाई हुन नसकेको हो।
त्यो पनि हो, किनभने सहजीकरण बनाउनलाई चाहिँ हाम्रै नेपालको सरकारले पनि त्यो बनाउनुपर्छ, त्यो जरुरी छ। किनभने सहजीकरण नबनाएको कारणले गर्दाखेरि दुःख पाउनुको मूल उद्देश्य नै हामी नेपाली हौँ।
अब यहाँहरू विभिन्न मजदुर क्याम्पमा पुगिरहँदाखेरि यहाँहरूको भोगाईमा पनि पक्कै पनि आएको होला। कतिपय मजदुरहरूलाई एनआरएन भनेकै थाहा छैन अथवा एनआरएन भनेको के हो अथवा हामीलाई पनि सहयोग गर्ने मान्छे छन् र हामी यस्तो दुःखमा परेका अथवा आपतमा परेका मान्छेहरूलाई भन्ने खालको पनि गुनासोहरू आउँछ। त्यो गुनासो यहाँहरूले पनि पक्कै पनि सामना गर्नुभयो होला। ती नेपालीहरूलाई यहाँहरूले के भन्नुहुन्छ?
त्यो चाहिँ प्रत्यक्ष, किनभने प्रत्यक्ष मलाई थाहा छ। म गत वर्ष यो अधिवेशनमा एनआरएनको त्यसमा म अध्यक्षमा म हिँड्दै थिएँ। त्यसमा चाहिँ मैले यो पार्षद सदस्य बनाउने क्रममा म प्रत्येक क्याम्प क्याम्प गएर पनि मैले आफैले नै भोगेको कुराहरू, किनभने एनआरएन भनेको के हो भनेर क्वेसन धेरैले गरे, तिनीहरूले बुझाउनलाई मलाई अलिकति टाइम लाग्यो। किन यस्तो हो, 2003 देखि गठन गर्दै आएको सम्पूर्ण अहिलेसम्म 72 देशमा अब एउटा च्याप्टरको रूपमा एउटा केन्द्रले गर्दाखेरि च्याप्टरको रूपमा एउटा स्थापना भइसकेको छ र यो चाहिँ समग्र रूपमा नेपालीहरूको लागि हक हितको लागि खोलिएको एउटा संस्था हो भनेर यिनीहरूलाई बुझाउन चाहिँ मलाई हामीमै परेछ। किनभने मैले मात्रै आफ्नो एक्लो पहलले 300 जना पार्षद सदस्य बनाएको थिएँ मैले। त्यसले गर्दाखेरि यो कतिपयलाई एनआरएन भन्ने कतिपय नेपालीहरूलाई यो क्याम्पमा जो कि थाहै छैन, त्यसमा चाहिँ म प्रत्यक्ष थाहा छ मलाई प्रत्यक्ष।
पक्कै पनि हामीले एनआरएन र जो थारू समुदायको उत्थानको निम्ति यहाँहरूले खेलेको भूमिका पनि हामीले उठाइसकेका छौँ। अब व्यक्तिगत जीवन भोगाईतर्फ नै लागौँ। कसरी टाइमलाई म्यानेज गर्दै हुनुहुन्छ? यतापट्टि आफ्नो व्यवसाय पनि सुरुवात गर्नुभएको छ पछिल्लो समय, यसै गरी अन्य काममा पनि हुनुहुन्छ, सामाजिक उत्तरदायित्व पनि वहन गर्दै हुनुहुन्छ। यो टाइम म्यानेजमेन्ट गर्दै सबै नेपालीहरूमा पुग्नको लागि कतिको कठिनाइ रहेछ?
कठिन चाहिँ छ, एकदम दुःख छ। कस्तो भने मैले चाहिँ जब यो कामदेखि लिएर सामाजिक संस्थामा जुन भ्याएँ, बहुत एकदम समस्या बन्यो। किनभने मैले जागिरलाई र अनि सामाजिक हरेक ठाउँमा मतलब कहीँ पनि समस्या परिरहेको ठाउँमा फोन आयो भने त्यहाँ जानै पर्छ, किनभने के हो कसो हो भनेर बुझ्नै पर्छ। भोलि बिहान गएको खण्डमा ल यसले चाहिँ यो चाहिँ आएन, यस्तो भएन, बारम्बार भन्दा पनि आएन भन्ने चाहिँ खडा नहोस् त्यस्ता कुराहरू। अनि त्यो चाहिँ मैले महसुस गरेको छु।
अब पछिल्लै समयको कुरा गर्ने हो भने पनि नेपालीहरू अन्य देशको तुलनामा खाडी मुलुकमा त आएका छन् नै, अब खाडी मुलुकमै पनि अलिकति तल्लो लेभलमा जो क्लिनिङ कम्पनीहरू लगायत अन्य विभिन्न कामहरूमा चाहिँ आएका छन्, नेपालीहरूको सङ्ख्या बढ्दैछ। उनीहरूलाई अपग्रेड गरेर अलिकति ठुलो पहुँचमा पुर्याउन के गर्नु पर्ला अथवा एनआरएनले खेल्ने भूमिका के होला नेपालीहरूको पहुँच उच्च बनाउनको लागि?
नेपालीहरूको पहुँच उच्च बनाउनको लागि आफूमै डिपेन्डेन्ट हुनुपर्छ, सबभन्दा पहिलो कुरो भनेको त्यो हो। किनभने एउटा क्लिनर कम्पनीमा आइसकेपछि एउटा क्लिनरले यहाँको म्यानेजर लेभलसम्म पनि खाएको देखेको छु, नहुने होइन। तर बाँकी सीमित रूपमा त्यहीँ बसेर नै काम गर्छु, खान्छु, दुई चार पैसा कमाउँछु, घर जान्छु भनेर सोचेर त भएन। तर भए आफूले काम सिक्छु, केही गर्छु भनेर पनि यहीँ आएर एउटा क्लिनर कम्पनीमा आएर पढेर एउटा गरेर एउटा कम्पनीको मालिक समेत बनेका छन्। त्यो चाहिँ समेत पनि देखेको छु मैले। त्यो चाहिँ गर्नै पर्छ, नगर्ने होइन। त्यसलाई चाहिँ पुर्याउनलाई अब एनआरएनभन्दा आफूमा डिपेन्डेन्ट हुनुपर्छ सबभन्दा ठुलो कुरो। मैले मेरो कम्पनीको लागि मैले आफूले गर्ने हो, एनआरएन आएर त गर्दैन होइन।
पक्कै पनि
त्यसले गर्दाखेरि त्यो चिज चाहिँ नेपालीमा यदि गर्न सक्यो भने यहाँ थुप्रै चिज थुप्रैहरू छन्, मैले देखेका साथीहरू पनि थुप्रै ठाउँमा पुगेका छन्। यहीँ पढाइ गरेर पनि डिग्री गरेर पनि ठुलो कम्पनीका म्यानेजिङ डाइरेक्टर समेत पनि भएका छन्। त्यो चाहिँ देखेको छु मैले।
एनआरएनमा लागेका मानिसहरूलाई पुँजीपतिको रूपमा पनि हेर्ने गरिन्छ। एनआरएनले नेपालमा चाहिँ लगानी भित्राउने सम्भावना कतिको छ?
एनआरएनका लागेको पुँजीपति त यो ठाउँमा चाहिँ हामी त्यस्तो चाहिँ छैनौँ। हामी मेडिसको लागि
तर समग्रमा एनआरएनमा लागेका मानिसहरू अलिकति कन्सेप्ट छ।
त्यो मन कन्सेप्ट छ, मान्छेहरूको कन्सेप्ट छ, किनभने धनी संस्था हो यो भनेर।
अब यहाँहरूले चाहिँ नेपालमा लगानी भित्राउने वातावरण कतिको छ?
लगानी भित्राउने वातावरण धेरै छ, किनभने सरकारले त्यही किसिमले माहौल बनाइदिइसकेपछि एनआरएनले चाहिँ नगर्ने होइन, गरिराखेको पनि छ, थुप्रै काम पनि गरेको छ, अहिले पनि देखिराख्नु भएको छ तपाईँहरूले पनि। त्यसले गर्दाखेरि त्यो माहौल चिज बनाइसकेपछि हामीले नै एउटा मेरो र हाम्रो साथीहरूको पहलमै, सबैजनाको पहलमा गरेर प्रवासी सपिङ सेन्टर नवलपरासीमा हामी 3 करोडको लागतमा पनि खोलेका छौँ। त्यो चाहिँ मैले चाहिँ गर्व गर्छु, किनभने हामीले अहिले पनि छ डिपार्टमेन्ट स्टोर, जो कि 4-5 जना साथीहरू यहीँबाट एकदम स्किल भएका साथीहरू गएर पनि त्यहाँ प्रवासी सपिङ सेन्टर खोलिएछ।
अब हामी कार्यक्रमको अन्तमा पनि छौँ, निकै उत्तरार्धमा पनि छौँ। अब समग्रमा आगामी दिनमा एनआरएनलाई सबै नेपालीको पहुँचमा पुर्याउनको लागि चाहिँ यहाँहरूले खेल्ने भूमिका कस्तो होला अथवा सबै नेपालीको दुःखसँग एनआरएन कसरी जोडिएला आगामी दिनमा?
हामीहरू भनेको प्रत्येक नेपालीहरूको मुटु स्पन्दमा छुँदै जाने हो। जहाँ दुःख छ त्यहाँ हामी एनआरएन छौँ, हामी त्यहाँ पुगेका छौँ होइन, जहाँ छ हरेक ठाउँमा पुगेका छौँ र समस्याहरूको सकेको सल्भ गरेका छौँ होइन। हामी अब नसकेको कुराहरू त यहाँको गभर्मेन्ट अनुसार जाने कुरो त हुँदैन, तर बाँकी हाम्रो आफ्नो पहुँच पुगेको अनुसार हामीले सल्भ गरेका छौँ त्यो चिजलाई।
अन्तमा हामी कार्यक्रमको अन्तमा छौँ, केही भन्न चाहनुहुन्छ जो युएईबाट तयार पारिएको कार्यक्रममा हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूको लागि?
अन्तमा के भन्न चाहन्छु भने मुकुन्द सेन टेलिभिजनबाट प्रसारण हुने प्रवास डायरी भाइ सन्दिप भट्ट लगायत सम्पूर्ण मुकुन्द सेन टेलिभिजनका टिमलाई मेरो तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु र मुकुन्द सेन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि म प्रवासबाट पनि सम्पूर्णहरूलाई हृदयदेखि धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई तपाईँले जुन यो माहौल बनाइदिनु भयो त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
यहाँको काम बिजनेस अझै उच्च स्थानमा हामीले देख्न पाऊँ र समाजप्रति उत्तिकै उत्तरदायी बन्दै एनआरएनको आगामी दिनमा एनआरएनले खेल्ने भूमिका सशक्त बन्दै जाओस्, हामी पनि यो चाहन्छौँ।
हजुर, हुन्छ, हस् त, धन्यवाद।
हस्, धन्यवाद समय र विचारको लागि।
हुन्छ।
दर्शकहरू, आजको श्रृङ्खलामा रहेर हामीले विशेषतः युएईमा रहेर नेपाली समुदायमा परिचित व्यक्तित्व नेत्र थनेत, जो सामाजिक अगुवाको रूपमा चिनिन्छ र थारूहरूको अगुवाको रूपमा पनि हामीले लिने गर्छौँ र एनआरएन युएईले पछिल्लो समय के गर्दैछ र आगामी दिनमा कस्तो कार्यदिशाका साथ अगाडि बढ्दैछ, यो विषयवस्तुमा आजको यो श्रृङ्खला हामीले तयार पार्यौँ।
तपाईँले हामीलाई कस्तो रूपमा हेर्न चाहनुहुन्छ अथवा युएईबाट तयार पारिएको कार्यक्रममा कस्ता खालका विषयवस्तु समावेश होस् भन्ने तपाईँ चाहनुहुन्छ? कृपया पक्कै पनि सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई पठाउनुहोला। हामी तपाईँहरूको प्रतिक्रियालाई समेट्दै आगामी दिनमा चाहिँ परिमार्जित भएर अगाडि बढ्न चाहन्छौँ। आजको श्रृङ्खला तयार पार्न सहयोग गर्नुहुने सबिन डोटेलसँगै म सन्दिप पनि आज्ञा चाहन्छु। तपाईँका बाँकी पल शुभ रहोस्। नमस्कार, शुभ समय। प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी। मध्यपूर्वको विकसित सहर युएईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी।